परमपूज्य दिल्गो खेन्चे रिन्पोछेको समुपस्थितिमा ललितपुर इबही स्थित यम्पी महाविहारमा आयोजित कुरूकुल्ला योगिनी पूजा अन्तर्गत शुक्रबार चौथो दिन सम्पन्न भएको छ। भगवान बुद्धले यो लोक तथा जगतको हितार्थ धर्मचक्र प्रवर्तन गर्नुभएको पवित्र महिनाको अवसर पारेर सो पूजा आयोजना गरिएको हो। 8 दिनसम्म सञ्चालन हुने पूजामा हरेक दिन विभिन्न बौद्ध परम्परा अनुसार मोल्लाम एवं मंगलपाठ भइरहेको छ। सो अवसरमा परमपूज्य दिल्गो खेन्चे रिन्पोछेले नेपाल, तिब्बत र भुटानमा विशेष गरी महायान वज्रयान बौद्ध परम्परामा पूजिने देवीहरूमध्ये अत्यन्तै शक्तिशाली देवी कुरूकुल्ला योगिनी पूजा तथा साधना गर्नाले सबै खाले विघ्न बाधाहरू हटेर जाने बताउनुभयो।
Basically, Kurukulle is female deity. As you know, countries like Nepal, Bhutan, Tibet and India, we have so many places, of course, of blessed places of Buddha, Guru Rinpoche, and mainly female deities, enlightened female deities such as Vajrayogini, Vajravarahi, and Kurukulle. And this is practice dedicated to all the female deity and all feminine energy in feminine quality. Also, as you know, usually people practice and use Kurukulle practice in a very mundane aspect to attract power, money, and lust, attraction, and very, not very dharma, how to say, mentality, very much mundane mentality. Today, this time, our main purpose is fully for Dharma practice, for each and every one of us who is partaking here.
महाकरुणाकी देवीको प्रतीकका रूपमा मानिने कुरूकुल्ला योगिनीको पूजा गर्नाले सुख, शान्ति तथा धनलाभ हुने विश्वास गरिन्छ। देश तथा विदेशबाट पाल्नुभएका परमपूज्य गुरुवरहरूको समुपस्थितिमा भइरहेको पूजाको महत्त्वबारे लामा गुणसागरले थप प्रकाश पार्नुभयो।
यहाँ ठुलो पूजा भइरहेको के हो भन्दाखेरि जोगिनी विद्याधरीको स्वयं प्रकट भएको यहाँ नेपालमै डाकिनी भनिन्छ, जोगिनी भनिन्छ। विद्याधरीको स्वरूप के हो? शाक्य देवी, आफ्नै नेपालीको जात चाहिँ अनि नेपाली जोगिनी प्रकट भएको ठाउँ र दुईटा शाक्य देवी र बलवाङ्गाला दुवै देवी भनिन्छ। यहीँबाट महासिद्ध भएको गुरु रिम्पोछे स्वयं यहाँ चाहिँ तपस्या गर्नुभएको, गुरु रिम्पोछे स्वयं यहाँ चाहिँ धर्मको खानी लुगाइराखेको, यही ठाउँमा चाहिँ धेरै सिद्धहरू शिक्षा दीक्षा पाएर धेरै अरहतहरू महानिर्वाणहरू प्राप्त भएको, सिद्ध भएको भन्ने इतिहास छ। त्यसभन्दा पनि जो मान्छेले यहाँ आएर धर्म कामना गर्छ त्यो मान्छे चाहिँ जस्तो भए पनि बुद्धको ज्ञान प्राप्त हुन्छ भन्ने इतिहासमा लेखेको कारणले गर्दा अनि गुरुहरू यहाँ पाल्नु भएर अनि पूजा गर्नु भएर गरेको पुण्यले हामीले चाहिँ मनोकामना इच्छा पुरा हुन्छ। जोगिनीको पूजा गर्न सकेमा र विशेष गरी गुरु रिम्पोछेको प्रार्थना पूजा गर्न सकेमा जस्तो सुकै बाधा भए पनि हटेर जान्छ भनेर धर्म ज्ञान प्राप्त गर्नुको लागि बाधा पनि हटाउनु पर्ने, मनोकामना पनि पुरा हुनुपर्ने, दया माया पनि प्रकट महाकरुणा जागेर धर्म गर्नुपर्ने। हामीले त्यो कोसिस गरेन भने हामीले बोध ज्ञान प्राप्त गर्नु सक्दैन। त्यसकारण बोध ज्ञानको कामना गरेर पुण्य लाभ गरेर बाधा हटाएर गर्ने पूजा विशेष भएको कारणले गर्दा गुरुहरू स्वयं यहाँ पाल्नु भएर चाहिँ पूजा गर्ने बेलामा हजुर पनि यहाँ सहभागी गर्न सकेमा धेरै राम्रो हुन्छ।
सो पूजाको पहिलो दिन मंगलबार परमपूज्य दिल्गो खेन्चे रिन्पोछेलाई सुनयश्री मिश्र संस्कारित यम्पी महाविहार इबही सुधार समितिका अध्यक्ष आशा रत्न शाक्य, गम्भीर पद्मवर्ण महाविहारका लामा गुरूहरू, यम्पी महाविहारका आवासीय भिक्षुहरू, वज्राचार्य गुरुजुहरू, स्थानीय उपासक उपासिकाहरूले स्वागत गर्नुभएको थियो। सो क्रममा उहाँले बिहारले गर्दै आएको गतिविधिबारे जानकारी दिनुहुँदै विभिन्न बौद्ध परम्पराको संरक्षण, जगेर्ना एवं सम्वर्धनको लागि सो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
Spiritual guests, and some are from Israel, some are from UK, some are, I don't know, but you all are very much respected to us, and so you are all very much welcome. And this person is one of the members of this Vihara who has received the responsibility to Management some portion of this program. So our members of Vihara all are very much happy to receive you all. And
देश तथा विदेशबाट पाल्नुभएका परमपूज्य गुरुवरहरूको समुपस्थितिमा भइरहेको पूजामा कुरूकुल्ला चर्या नृत्य पनि प्रस्तुत गरिएको थियो। सो कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुभएका लामा गुरुहरू, भिक्षुहरू, वज्राचार्य गुरुजुहरू, बौद्ध संघ संस्थाका पदाधिकारीहरू लगायत उपासक उपासिकाहरूको बाक्लो उपस्थिति रहेको छ।